सो गाइस, क्लास 10 को किताबको पेज नम्बर 10 को क्वेसन नम्बर 7 को क हो यो। यसको क्वेसन्स हामी चाहिँ पहिला यसरी तपाईलाई देखाइदिनेछौँ है। यो चाहिँ क्वेसन्सहरू चाहिँ यसमा चाहिँ तपाईँ यस्तो हेर्ने हो भने चाहिँ यहाँ चाहिँ यतातिर 7 को क, यो एउटा समुदायमा 95 मानिसमा गरेको सर्वेक्षण अनुसार भनेको छ है। चिया पिउने र कफी पिउने मानिसको सङ्ख्या यतातिर तपाईँको अनुपात दिएको छ यो तरिकाले है। जसमध्ये 10 जना दुवै पिउने रहेछन्, तर 15 जनाले चिया वा कफी दुवै पिउने नरहेछन् भनेको छ, रहेनछन् भनेको छ भने यसका आधारमा भनेको छ। तलतिर दिएको छ अ आ इ भनेर दिएको छ। माथिको तथ्यलाई भेन चित्रमा चिया वा कफी मध्ये एउटा मात्र पिउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। त्यसपछि चिया वा कफी कम्तीमा एउटा पिउने मानिसको सङ्ख्या भनेको छ। यो क्वेसन चाहिँ हामीले तपाईँलाई यसरी देखाइदियौँ। यसलाई तपाईँ सार्न पनि सक्नुहुन्छ, तर तपाईँलाई हामीले देखाइदियौँ। यो क्वेसन हामी सोल्भ गर्दैछौँ। यो क्वेसनमा हामी तपाईँलाई अहिले फेरि सबै दिएको थियो, तर के छ भने जम्मा मानिसको सङ्ख्या 95 दिएको छ, हामीले मान्यौँ। जम्मा मानिसको सङ्ख्या दिएको छ भने दिएकोमा लेखिदियौँ प्रश्न अनुसारमा। त्यसपछि यसमा के दिएको छ भने चिया पिउने कफी पिउने मानिसको अनुपात दिएको थियो। अनुपातले हामीले मानिदियौँ। चिया र कफी पिउने मानिसको अनुपात 4x 5x मानौँ। चिया कफी र कफी पिउनेलाई चाहिँ हामीले 4x र 5x मान्यौँ। अनुपातमा दिएको थियो, हामीले त्यसलाई नम्बरमा मान्यौँ 4x र 5x है। त्यसपछि 10 जनाले दुवै पिउने रहेछन् भनेको छ, त्यो हामीले यतातिर दिएको छ। दुवै पिउने मानिसको सङ्ख्यालाई चाहिँ टी इन्टरसेक्सन सी मान्यौँ है। टी भनेको चिया, सी भनेको कफी है। सो 10 मान्यौँ, 10 मान्यौँ होइन, 10 दिएको छ है। त्यसपछि तपाईँको 15 जनाले चिया कफी दुवै नपिउने रहेछन्, नपिउनेमा हामीले 15 जना राख्यौँ। सो हामीलाई चाहिँ भेन डायग्राममा हामीले देखायौँ यो तरिकाले। दुवै पिउने हामीलाई थाहा छ। नर्मली 4x 5x भनेको चाहिँ तपाईँको चिया कफीको दिएको छ, तर मात्र चिया र मात्र कफी थाहा थिएन। त्यसैले हामीले चाहिँ मात्रको लागि चाहिँ यो इन्टरसेक्सनलाई घटायौँ दुइटैबाट। यो भेन डायग्राममा हामीले सोल्भ गऱ्यौँ, पहिलो हाम्रो कम्प्लिट भयो। सेकेन्डको सूत्र हेर्ने हो भने चाहिँ एउटा फर्मुला लगाउने है। फर्मुलाको एकोर्डिङ तपाईँको यहाँ सबै दिएको छ। चिया मन पराउने होलवाला फर्मुला यो लगाइदियो। यसमा फर्मुलाको हिसाबले चाहिँ हामीले भ्यालुहरू 4x यसमा दिएको छ, पहिलाको चियाको 4x दिएको छ, कफीको 5x दिएको छ। यहाँ हामीले राख्यौँ भ्यालु। यहाँ जो जो डिटेल दिएको सबै गर्दाखेरि एक्सको भ्यालु चाहिँ 10 आयो है। एक्सको भ्यालु चाहिँ हामीसँग के आएको छ, 10 आएको छ। सो एक्सको भ्यालु 10 भन्दाखेरि चाहिँ हामीले यसलाई यो ठाउँमा राख्ने हो भने चाहिँ चिया मन पराउने चाहिँ हाम्रो कति हुन्छ, 4 इन्टु 10 कति हुन्छ, 40 हुन्छ। यता 5 इन्टु 10 कति हुन्छ, 50 हुन्छ। भेन डायग्राममा पनि अपडेट गर्न सकिन्छ। यहाँ 4 इन्टु 10 माइनस 10 गर्ने हो भने चाहिँ तपाईँको 30 हुन्छ, यो तपाईँको 40 हुन्छ। त्यसैले यसलाई चाहिँ अपडेट गर्नु छ भने चाहिँ यसलाई नर्मली पछि अपडेटेडमा चाहिँ यसलाई चाहिँ 30, यसलाई चाहिँ हामीले 40 यसरी लेख्न सक्छौँ है। त्यसैले एउटा मात्र मन पराउने भनेको छ भने चाहिँ एउटा मात्र भनेमा के आउँछ भने मात्र मात्र सेक्सन आउँछ। त्यो भनेको चाहिँ only tea plus only C आउँछ है। एउटा मात्र मन पराउने वानली टी र वानली टी 30 छ, वानली सी 40 छ, 70 आउँछ। त्यसैले पहिलो क्वेसन त्यसको थियो, कम्ती चिया वा कफी मध्ये एउटा मात्र पिउने मानिसको सङ्ख्या भनेको छ। त्यो केसमा चाहिँ हाम्रो के थियो भने चाहिँ यो चाहिँ चिया वा कफी मध्ये एउटा मात्र पिउने मानिसको सङ्ख्या भन्दाखेरि चाहिँ हाम्रो यो 30 प्लस 40 हामीले जोड्नु पर्थ्यो। अब अर्कोमा चाहिँ कम्तीमा एटलिस्ट भनेर आउँछ भने चाहिँ यो पुरै जोड्नुपर्छ। एटलिस्ट वान भन्छ भने पुरै जोड्नुपर्छ है। यो टु सेट प्रब्लममा यो सबभन्दा बढी आउँछ। एटलिस्ट वान भन्छ भने चाहिँ कम्तीमा है, चिया वा कफी मध्ये कम्तीमा एउटा पिउने मानिसको सङ्ख्या भनेको छ भने चाहिँ कम्तीमा यो दुइटै जोड्ने, 30 plus 10 plus 40 80, कति आउँछ, 80। So hope it is clear, it is easy question, एकदम इजी क्वेसन थियो। यो क्वेसन्सहरू यस्तै टाइप क्वेसन्सहरू चाहिँ एक दुई सल्भ गर्ने, नआएको क्वेसन सोध्ने, प्र्याक्टिस गर्ने। हामीले चाहिँ लगभग यसका सबै क्वेसन्स टाइपहरू गरिसक्यौँ र बाँकी क्वेसन्स पनि गर्नेछौँ। इक्जाममा आएका दुई तिन अरू क्वेसन्सहरू पनि यसमा हामी राख्नेछौँ। तपाईँको लगभगै इक्जामभन्दा पहिला पहिला तपाईँको सारा म्याथमेटिक्समा पास हुने लायकका सारा चिज हामी यसमा बताइदिनेछौँ। जति हुन्छ यसलाई सेयर गर्नु लगाइन्छ। ओके, सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। चाहिँ साइन्सको पनि आउँछ, सबैको आउँछ। अब गर्मीले गर्दा चाहिँ यो गाइस टाइम मिलाउनु गाह्रो भइरहेछ। सो लाइभ आउनु सकिरहेको छैन किनभने गर्मी धेरै छ है। सो लाइट पनि कहिले आउँछ कहिले गइरहेको हुन्छ, त्यसैले जति हुन्छ यसलाई सेयर गर्नुहोला।